साउनी टुथपिक छैन?
एकछिन है। लिनु।
धन्यवाद। कति भएछ?
पानी एउटा 350।
350।
हजुर।
एक्सक्युज मी साउनी, प्लिज
हजुर, भन्नुहोस्। भन्नुहोस्।
पुलिस बोलाउनुहोस्।
होइन, पुलिस?
प्लिज पुलिस बोलाउनुहोस्, नत्र बर्बाद हुन्छ।
पुलिस किन बोलाउनु पर्यो? के भन्नुहुन्छ तपाईँ?
प्लिज पुलिस बोलाउनुहोस्।
पर्दैन, किन?
अब हेर्नुहोस् न, भात खाएपछि भाँडा माझ्न मलाई एकदमै दिक्क लाग्छ। अब पुलिस नबोलाएर को बोलाउने त?
होइन, तपाईँलाई कसले भाँडा माझ्नु भनेको छ र?
अब के अन्त साउनी, भात खाएपछि पह्यो तिर्नुपर्छ। अब पह्यो तिर्नलाई खल्ती खाली छ, कि भाँडा माझ्नु पर्यो कि पह्यो तिर्नु पर्यो, दुवै नभएपछि पुलिस बोलाउनु परेन। डाक्टर साहब प्लिज सुन्नुहोस् न, मेरो आँखामा कुन चाहिँ भिटामिनको मात्रा बढी भएको हो? जुनसुकै सुड्डीलाई देखे पनि एकदम ब्युटिफुल लाग्छ। एकचोटि जाँच दिनु पर्यो डाक्टर साहब मलाई।
हेलो हेलो पिकी, सुन न, त्यो हिजो हामीले किनेको जुत्ताको नम्बर 6 नम्बर होइन? ए साँच्ची त्यो गालामा हान्दा कति नम्बर हुन्छ? 9 नम्बर हुन्छ होला होइन?
डाक्टर साहब कडा रहेछ कडा, यो अलि हेभी डोज भयो। म हजुरको क्लिनिकमा पछि आउँछु है।
भयो।
अनि के छ त हो?
ए तिमीलाई थाहा छ, म अघि एक्लै बसेको कस्तो तनाव भएको मलाई।
हो
एउटा बुढोले त कस्तो र्याक हाने मलाई, यति पागल छ त।
ए हो,
भयो तिमी खाऊ न।
म खाइहाल्छु नि।
होइन, यो कङ्गाल युगल जोडीसित पैसा नभएर हो कि माया धेरै भएर हो कि एउटै जुस दुईजनाले चुस्दै हिँडिरहेछन्। के देख्नु पर्यो यो?
अब यसरी हुँदैन, अब हाम्रो बिहे गर्नुपर्छ है।
बिहे त गर्ने भनेको हो नि, त्यो बिहे गरेर के गर्ने? खोइ त
अब के गर्ने नि, तिम्रो र मेरो बिहे भइसकेपछि म विदेश जाउँला, तिमी फेसबुक चलाउली। यदि म विदेश गएन भने म यहाँ हलो जोत्छु, तिमी मकै छरौली, हुँदैन र भने।
के कुरा गरे होला?
ए बाबु नानी,
एकछिन है।
यी यो पैसा लिउ त।
होइन, पैसा दिनुभएको किन तपाईँले यो?
अब किन भन्नु, यो पैसा राख न, अप्ठ्यारो मान्नु पर्दैन क्या। नानी बाबुहरूको माया प्रेम देखेर साह्रै रमाइलो पनि लाग्यो। अनि नानी बाबुहरूले एउटै जुस यसरी बाँडेर खाएको देखेर साह्रै नरमाइलो पनि लाग्यो मलाई।
अङ्कल, हामीसँग पैसा नभएर त्यसो गरेको होइन क्या, कुरा बुझ्नुहोस् न।
अब बाबु नानीसित अब दुईटा जुस किनेर खानलाई पैसा नभएको हो कि भन्ने लाग्यो, त्यही भएर जुस किनेर खानलाई पैसा दिएको क्या।
अङ्कल पनि जुठो खायो भने माया बढ्छ रे क्या अङ्कल?
अङ्कल पनि जुठो खायो भने माया बढ्छ रे क्या।
अङ्कल पनि।
अनि बल्ल जीवनको लक्ष्य भेटिन्छ, बुझिस् छोरी? आच्छा, होइन तैँले मेरो कुरा सुनिरहेको छेस् कि सबै ध्यान फेसबुकतिर दिइरहेको छेस्?
साथीलाई च्याट गरे बुवा।
अनि मेरो कुरा चाहिँ के हावामा उडाइदिए? को आयो फेरि बाहिर? को आयो भने बाहिर?
को आयो मलाई के थाहा त, हजुर पनि यही होइसिन्छ, म पनि यही छु।
ठाडो जवाफ नदिएन, गएर हेर त को आयो।
जहिले पनि म मात्रै जानुपर्ने। हस्। को आएछ? को आएको भने? होइन, तिमी किन आएको भने यहाँ?
किन आएको भन्नु नि, यसो गोलमेल गर्न आएको के?
गोडमेल कस्तो गोडमेल? फेरि बाउले थाहा पायो भने मार्छ। एकछिन एकछिन, बाउले थाहा पाउँछ। होइन, यो बेलाको बेला कस्तो गोडमेल गर्न आएको भने?
ल भेटघाट नभए पनि कति भइसक्यो, त्यही भएर भेट्न आएको नि।
ढोका खोल्न गएको छोरी त उतै पो हराई। ए छोरी, ढोका खोल्नै नसकिने गरी चुक्कु लाएर चाहिँ कि के हो? हँ, को आएर छ त्यहाँ बाहिर?
कोही होइन बा, साथी आएको, साथी।
ले, कोही पनि आएको होइन पनि भन्छे, फेरि साथी आएको छ पनि भन्छे। होइन, तेरो साथी आएको कि आकी?
बा साथी आएको, साथी। जाऊ न छिटो।
होइन, तिमी पनि के कुरा गर्छौ? मैले 7 दिनसम्म देख्दैनौ रे।
मलाई 7 दिनसम्म भेट्न र देख्न त तिम्रो कपाल र करङले पनि साथ दिनु पर्यो नि। बाउले सबै खुस्राइन्छन्, करङ सरङ खुरुक्क घर जाऊ, जाऊ भने।
होइन, मेरी छोरीलाई अचानक के भएछ? छिनको छिनमा कुन भाइरसले समाएछ? जुङ्गा पाल्ने आएको कि फुली लाउने आएको भने क्या?
होइन बा, जुङ्गा पाल्ने पनि होइन बा, फुली लाउने पनि होइन। जुङ्गा पाल्ने, फुली लाउने, त्यो दुइटै पाल्ने के भइरहेछ बा? साथी आएको, साथी। जाऊ न छिटो।
होइन, मेरी छोरीलाई छिनको छिनमा के भयो? के ट्याक गरे?
बाउले थाहा पायो भने तिम्रो टाउको कपाल र करङ चाहिँ पातलिन्छ, खुरुक्क गइहाल।
ध्यान, त्यस्तो तिम्रो बुढो बाउ देखेर पनि डराउँछ?
आच्छा, होइन, मेरो छोरीलाई छिनको छिनमा के भयो? कुन चाहिँ भाइरसले समायो? घरि कोही पनि आएको छैन भन्छे, घरि साथी आएको छ भन्छे, घरि जुङ्गा पाल्ने आएको छ भन्छे, घरि फुली लाउने आएको छ भन्छे। कुरो के रहेछ? आफै गएर नहेरी नहुने भयो।
हे थाहा पाउँदैन के थाहा पाउँदैन? त्यो तिम्रो बाको दारी जुङ्गामा छ नि, जुम्रा परेर केलाउँदै होला। अनि अँ साँच्चै त्यो तिम्रो बाको दारी जुङ्गाले छ नि, बिहान बेलुका भात खाँदाखेरि छेक्दैन भने?
छेक्छ, किन नछेक्नु? तै हजुर, मैले बिहान बेलुका भात खाने बेलामा आएर मेरो दारी जुङ्गा पन्साइदिनुहुन्थ्यो कि? तँलाई लफङ्गा, त हुँदा हुँदा मेरो घरभित्र पनि आउनु थाली छैन। पख, आज तँलाई म माथि पुर्याइदिन्छु।
बा, बा, कस्तो माथि भने? हाम्रो घरको छता भने हो।
तँ नचली कता भन्छस्? त खुल्बुल भित्र भित्र त्यहाँ, त भित्र भित्र तँलाई कहाँ मऱ्यो, कहाँ मऱ्यो त्यो बेकुफ?
ओहो, ओइ रो, के गरिरहेको?
ओहो पासा, नाचेर पठाइरहेको नि।
तिमी पनि ठट्टा गर्छ भने हातमा मोबाइल छ, मोबाइल खेलेर बसिरहेछ, फेरि नाचिरह भन्छ।
देखा रहेछ त, किन सोधेको त?
खालि हँसाउँछ मात्रै, काम छैन। के हो फेरि यो?
मैनबत्ती नि, त्यति पनि थाहा छैन? लोड सेडिङ छ त्यति धेरै, बाल्नको लागि ल्याएको नि।
अँ, मैनबत्ती, किताबलाई पनि मैनबत्ती भन्छ फेरि। के हो?
देखे रहेछ त, किन सोधिरहेको?
के को किताब भनेर पो सोधेको त, किताब त किताब नि, थाहा छ नि। अनि तिम्रो साथीको हालखबर के छ नि?
को साथी भनेर पठाएको तिमीले?
तिमीलाई के त, त्यो बेबी बेबी भनेर भनिरहन्थ्यो नि, हो त्यही साथी?
अँ, त्यो बेबी बेबी भन्नेलाई त मैले आज पोलेठोपा खाने दिन खान आऊ है भनेर बोलाएको थिएँ, आउँदै आएन।
होइन, के को पोलो थोपा भन्छ तिमी? तिमीले कति वर्ष भयो र?
ल पासा, म त भर्खर 4 पुरा भएर 5 लाग्यो नि।
ओहो, त्यसो भए जाउँ जाउँ।
कहाँ जाने भनेर ल्याएको?
ललिपप खान के?
हँ, तिमी पनि कस्तो कुरा गर्छ, लालिपप पनि खान्छ त पासा, लालिपप त चुसेर ल्याउँछ नि।
हँ?